जिन्दगीको लामो यात्रामा सबैको आफ्नो भोगाइरहेको हुन्छ। त्यस्ता तिता मिठा भोगाइलाई समेटिँदै म कथा जिन्दगीमा उपस्थित भइसकेको छु। नमस्कार, म रिमा रोक्का हजुरहरूको माझमा आज एउटा छुट्टै किसिमको कथा लिएर आएको छु, जसको शीर्षक छ विधवा।
कथा जिन्दगीको।
शब्द नै कति राम्रो छ है माया, तर यही शब्द कसैको जीवनमा आएर खुसीको वर्षा भएर बर्सिन्छ भने त कसैको जीवनमा पीडाको आँसु भएर बर्सिन्छ। साथ भाग्यले दिन्छ भनौँ या कर्मले, न त पैसाले नै। माया कसको जीवनमा छ त्यो त समय र परिस्थितिले मात्र देखाउने गर्दछ। मनमा उठेका ती हजार प्रश्नको उत्तर थिएन मसँग, न त कुनै जीवनमा घटेको उत्तर चढावको नै चाल थियो मलाई। मात्र यादहरू अतीतका पानामा अविस्मरणीय सम्झनाको रूपमा सीमित भएको थियो। यति लेख्दै गर्दा उनको हातबाट पेन खस्छ। कोठामा बलेको मधुरो प्रकाशले गर्दा लेखिरहेको चिठीको शब्द धमिलो देखिन्छ। सेतो कपडामा लटपटिएकी उनी, कपाल जिङ्ग्रिङ्ग फिजिएको, सिउँदो खाली थियो उनको। आँखा राता राता सुन्निएका, ओठ स्तब्ध, वेदनाले भरेका भावना थिए उनको मनको। ती लेखिएका पानामा उनी एक टकले हेरिरहन्छन् र लामो सुस्केरा फेर्दै खसेको पेन लिनलाई निहुरिन्छन्। उनको ध्यान टेबल मुनिको केही दूरीमा रहेको त्यो पुरानो हरियो बाकसतर्फ केन्द्रित हुन्छ। उनी हतारिँदै भुइँमा बसी बाकस खोली बाकसमा रहेको फोटो, लुगा इत्यादि सामग्रीहरू आफ्नो छातीमा टाँस्दै भक्कानिएर रुन्छिन् त कहिले खित्का छोडेर हाँस्छिन्। लामो समयको हाँस्ने र रुने सिलसिला पश्चात नयनभरि रहेका आँसुका थोपाहरूलाई हातले पन्छाउँदै चेयरमा बसी पुनः लेख्न थाल्छिन्। सन्देश, तिम्रो त्यो हातको स्पर्श र बोलीको एक शब्द सुन्न मेरो मन निकै व्यथित भइरहेका छन्, तर ती कुराको महसुस गर्न त टाढाको कुरा, तिम्रो मुहारको एक झलक हेर्न पनि असम्भव भइसकेको छ। बाबा आमाको रोजाइ पश्चात भएको विवाहपछि नै हाम्रो प्रेम सम्बन्ध सुरु भएको थियो। बाबा आमाको रोजाइमा मलाई अलिकति पनि सिकायतको मौका नै थिएन। सायद मैले तपस्या नै गरेको भए पनि तिमी जति असल जीवनसाथी पाउने नै थिइनँ। जुन दिन बाबाले मेरो हात तिम्रो हातमा राखी कन्यादान गरिदिनु भयो, त्यस दिनदेखि नै मैले मेरो शरीर, मेरो आत्मा, मेरो इच्छा, मेरो आकाङ्क्षा सम्पूर्ण तिम्रै निम्ति सुम्पिसकेकी थिएँ। तिमी सानै छँदा तिम्रो बाबा आमाको मृत्यु भएको कारणले तिमी अनाथालयमा हुर्केका रहेछौ र पछि त्यहीँ पढ्दै गएर एउटा सफल इन्जिनियर भई त्यहाँको बालबालिकाको हेरचाह र सहयोग गर्दै आफ्नो जीवनयापन गरिरहेका रहेछौ। यो कुरा सुन्न साथ मेरो बाबा आमाको मनमा तिमीप्रति एउटा असल छाप परिसकेको रहेछ। त्यसैले उहाँहरू विवाहको लागि राजी हुनुभएको रे। आमाले मलाई बिदाईको समयमा भन्नुभएको थियो, छोरी ज्वाइँलाई कहिले परिवारको अभाव हुन नदे है, उहाँलाई कहिले एक्लो नबना है। तर हेर न समयको चक्र, समयले त मलाई पो एक्लो बनायो। आँखाको आँसु चिठीको पानामा खस्छ। तिमीले जहिले भन्थ्यौ परिवार भनेको एकदमै ठुलो आशीर्वाद हो जुन भाग्यमानीले मात्र पाउँछन्। म सानैदेखि एक्लो भएर होला मैले परिवारको महत्त्व राम्ररी बुझेको छु। दुःख के हो र सुख के हो मैले निकै नजिकबाट पहिचान्ने मौका पाएको छु। त्यति भन्दै तिमी मलाई अँगाल्दै भन्थ्यौ, अब त मेरो पनि परिवार छ नि तिमी। अब एउटा छोरा कि छोरी भयो भने हाम्रो पनि सानो सुखी परिवार हुन्छ। त्यतिखेर म हाँस्दै भन्थेँ, सन्देश छोरा कि छोरी? तिमी मेरो प्रश्नको विलम्ब नगरी जवाब फर्काउँथ्यौ, जे भए पनि हुन्छ तर तिमी जस्तै हुनु पर्यो। मैले होइन तिमी जस्तै हुनुपर्छ भन्थेँ। यस्तो कुरामा हाम्रो लामो समयसम्म बहस नै चल्थ्यो। तिमी सानैदेखि एक्लोपन महसुस गरेर होला तिमीले मलाई जीवनमा आमाको माया, साथीको माया, जीवनसाथीको माया, हरेकको माया दियौ। तिमीसँग हुँदा म यति धेरै खुसी हुन्थेँ कि म शब्दहरूमा बयान नै गर्न सक्दिनँ। विवाहको सुरुवाती दिनहरूमा तिमीलाई म तपाईँ भनेर बोल्थेँ। तिमीले मलाई भन्थ्यौ, नाइ क्या मलाई तिमी भन न, मलाई तिमी भनेको मनपर्छ भनेर जबरजस्ती तिमी भन्न लगाउँथ्यौ। मैले सोच्थेँ किन तिमी भनेको मनपर्छ होला भनेर, तर आज बुझेँ तिमीले मेरा हरेक कुरामा आदरभन्दा बढी माया खोज्थ्यौ। तिमीप्रतिको मेरो भावना निश्चल थियो, पानी जस्तै। तिमी र म एकअर्कासँग मिल्ने दौतरी जस्तै थियो। फेरि मिल्ने भनेर झगडा नहुने होइन, झगडा अवश्य हुन्थ्यो, तर फकाउने जहिले हुन्थ्यो ऊ। सन्देश एकदमै बुझ्ने मानिस थियो। उसले भन्थ्यो, सुनिता, जीवनको चुनौतीहरूमा मानव शरीरले एउटा लक्ष्य बोक्नुपर्छ। त्यस लक्ष्यले नै जीवनमा बाँच्ने आधार, शक्ति र ऊर्जा दिन्छ। तिमीमा पनि केही त्यस्तो लक्ष्य होला, तिमीले मलाई भन्दैनौ र मात्र। म दुईचोटि नसोची उत्तर दिन्थेँ, म लक्ष्य बिनाको मानव हो, तिमीले मलाई यसरी नै स्वीकार्नुपर्छ भनेर म हाँसेर उडाइदिन्थेँ। सन्देश फेरि एकाग्रित हुँदै मलाई भन्थ्यो, जिन्दगीमा कसैको भर पर्नु हुँदैन, कसको साथ कहाँसम्म छ कसैलाई थाहा हुँदैन, भन न तिम्रो केही इच्छा त होला नि त्यस्ता। सन्देशले असाध्यै जिद्दी गरेपछि म भन्न बाध्य भएँ। मैले भने, मलाई लेख्न असाध्यै मनपर्छ, यानि कि लेखक बनी बुक प्रकाशन गर्ने मेरो ठुलो इच्छा छ, तर अहिले त नलेखेको पनि कैयौँ समय भइसक्यो भनेर म टार्दै थिएँ। सन्देशले उसको हात मेरो हातमा राखेर भन्यो, यदि तिम्रो मनमा गर्ने इच्छा र दिमागमा गर्ने एउटा भावना छ भने तिमीले जे पनि गर्न सक्छौ, मलाई विश्वास गर भनेर उसको न्यानो अँगालोमा बाँध्यो। म पनि कता कता उसको न्यानो अँगालोमा हराएछु। त्यसको केही समयपछि उसले मेरो मुख उसको मुखतर्फ दर्शाउँदै भन्यो, सुनिता तिमी आज केही लेख, म खाना बनाउन जान्छु भनेर ऊ त्यहाँबाट उठेर गयो। म अलमल्ल परेँ, तर मलाई यति धेरै साथ र माया गर्ने मान्छेको म कसरी कुरा काट्न सक्थेँ र? मेरो अक्षरहरू मैले पानामा कोर्न थालेँ। म सन्देशलाई खोज्दै किचनतर्फ गएँ र त्यो पाना उसको हातमा दिएर फर्केर आई सोफामा बसेँ। सन्देश पनि पढ्दै आई मेरै नजिकमा बस्यो। ऊ मेरो आँखामा आँखा हेर्दै भन्यो, कति राम्रो सोच, कति राम्रो विचार। ऊ मेरो तारिफ गर्न थाल्यो। त्यसपछि त के नै हुन्थ्यो र, हरेक दिन बिहान ऊ अफिस जाने समयमा मलाई न्यानो अँगालो र एउटा कथाको शीर्षक छाडेर जान थाल्यो। लेख्ने क्रमले गरेर होला मेरो मनमा कता कता लेख्ने भावना फेरि बढिरहेको थियो। साँच्चै भन्नुपर्दा सन्देश मेरो लागि सत्प्रेरणाको भण्डार थियो। त्यही खुसीको माहौलमा मलाई अर्को एउटा खुसीको पनि अनुभव भइरहेको थियो, सायद आमा बन्ने।
कथा जिन्दगी।